मलाई 2079 सालको निर्वाचनमा जसरी हामीले दाङको निर्वाचन क्षेत्र, तिनै निर्वाचन क्षेत्रमा हामीले विजय हासिल गऱ्यौँ र त्यो विजय हासिल गरिसके पछाडि हामीले रिजल्टलाई, हामीले त्यो परिणामलाई हाम्रो पक्षमा पार्यौँ र त्यो दिन जब हामीले यो क्षेत्रभरि जित्यौँ, दाङै जित्यौँ, जित्दा मैले निर्वाचन जितेँ। निर्वाचन जित्दा जुन दिन मैले शपथ खाएँ त्यो दिन मलाई सबैभन्दा ठुलो चिन्ता, मैले यो तपाईँहरूले दिएको जिम्मेवारी, तपाईँहरूले दिएको मतको मैले सम्मान गर्न सक्छु कि सक्दैन र तपाईँहरूसँग मैले 5 वर्षसम्म मैले आफ्नो जुन जिम्मेवारी पाउँछु त्यो जिम्मेवारीबाट म अवकाश लिँदै गर्दा, निष्कासन एक्जिट हुँदै गर्दा तपाईँहरूसँग यसले यति गर्न सक्यो कि सकेन, ठिकै गर्यो भन्ने सक्छु कि सक्दैन भन्ने मलाई चिन्ताले सताउँथ्यो। र त्यसै सँगसँगै फेरि एउटा अवसरले, तपाईँहरूको मायाले र नेपाली काङ्ग्रेसले तपाईँहरूको मतका कारण, तपाईँहरूले विजयी गराएका कारण र नेपाली काङ्ग्रेसले एउटा विश्वास गरेर लुम्बिनी प्रदेश सरकारमा उद्योग, पर्यटन, यातायात र यो सँगसँगै श्रम पनि छ। चारवटा केन्द्रमा रहेका चारवटा मन्त्रालयको म प्रदेश मन्त्रालयको प्रदेशमा मलाई जिम्मेवारी, पार्टीले जिम्मेवारी सुम्पिएको छ। र मलाई जुन दिन म मन्त्री बने त्योभन्दा त्यो बन्ने दिन मैले झलझली तपाईँहरूलाई मैले सम्झेको, मेरा अग्रज नेताहरूलाई सम्झेको, मलाई मेरो क्षेत्रमा मतदाताहरूलाई सम्झेको र मलाई के भन्दा मन्त्री बन्नु ठुलो कुरो छैन, यो जिम्मेवारीमा पुग्ने जुन विश्वास तपाईँहरूले दिनुभएको छ, जसले नेताहरूलाई दिनुभएको छ, यो जिम्मेवारीबाट मुक्त हुनका दिन, एक्जिट हुनेको दिन मैले तपाईँहरूसँग तपाईँहरूको आज देखेको हेराइ र म एक्जिट भएको दिनको तपाईँको हेराइमा त्यही एकनासको हेराइलाई राख्न सक्छु कि सक्दैन भन्ने मलाई ठुलो चिन्ता छ। आज यो खादा लगाउनु भएको छ, माला लगाउनु भएको छ, यो तपाईँहरूले लगाएको खादा माला माया सँगसँगै एउटा विश्वास पनि हो। यो विश्वास कि यो युवा छ, कम्तीमा एउटा मन्त्रीको जिम्मेवारी पाएको छ सानै उमेरमा, र उसको विश्वास हामीप्रति, यो काङ्ग्रेसलाई उसले पाएको मन्त्रीको जिम्मेवारीले अघि तुलसीपुरका मेरा सभापति मित्र सुरेश हमालले भने जस्तो नगर सभापतिज्यूले, म एक्जिट हुँदै गर्दा मेरा कारणले, मेरा गर्ने क्रियाकलापका कारणले काङ्ग्रेसप्रति मैले मत सकिनँ र मैले घटाएँ भने मैले मन्त्री बन्नुको कुनै अर्थ पनि रहँदैन। त्यसकारण यी जिम्मेवारीहरू छन्, यी चुनौतीहरू पनि छन् र त्यसलाई पुरा गर्न सक्छु कि सक्दैन भन्ने मलाई अझै पनि डर छ र चिन्ता छ र त्यो डर र चिन्तालाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने विश्वास पनि मैले लिएको छु। म तपाईँहरूको सल्लाह बिना एक कदम पनि अगाडि बढ्दैन। यातायातको क्षेत्रमा अघि कुरा उठाउनु भएको छ, मित्र सुरेश हमालजीले उठाउनु भएको छ, म तपाईँहरूलाई बोलाउनेवाला पनि छु, बोलाउँछु, सल्लाह पनि गर्छु। यातायात क्षेत्रमा के रहेछ भन्दा हामीसँग 12वटा जिल्ला रहेछ। 12वटा जिल्लामा अहिले हामीसँग 5वटा जिल्लामा मात्रै ट्रायल दिने अवस्था रहेछ। हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयताले पुगेन, हामीले स्थानीय तह छ, सङ्घीयता छ, ल्यायौँ। र यो सङ्घीयताको मर्म र अर्थ के हो भन्दा जनताले त्यहीँबाट आफ्नो सुविधाहरू पाउनुपर्छ, काठमाडौँ धाउनु पर्दैन। त्यस कारणले गर्दा घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, अब जनता काठमाडौँ धाउनु पर्दैन सानो समस्याले भनेर ल्यायौँ। तर सङ्घीयता ल्याएको 7 वर्ष भयो, अहिले पनि हामीले राम्रोसँग ऐनहरू बनाउन सकिरहेका छैनौँ। आजै स्थानीय तहको सभापतिज्यूले अलिकति ढिला गरिदिनु भयो, तर ठिक छ, केही छैन, यो पार्टीमा यस्तो अलिकति हुन्छ। आज बैठक छ, आज दुईटा ऐनहरू हामीले पास गर्दैछौँ। अहिलेसम्म स्थानीय ऐनहरू नबनेको अवस्थामा आजै पास हुँदैछ र संयोगले म उद्योग पर्यटन समितिमै थिएँ र त्यही मन्त्रालय परेको छ, त्यसमा हामीले काम गरिरहेको थियौँ र काम गरिसके पछाडि त्यसलाई उद्योगमा देखिएका समस्याहरू, पर्यटन क्षेत्रमा देखिएका समस्याहरू, उद्योग दर्ताका समस्या, उद्योग खारेजीका समस्या, नयाँ युवाहरू नयाँ उद्योग गर्छु भन्नेलाई गर्न पर्ने समस्याहरूको बारेलाई केही कुराहरू संशोधन गरेर त्यो पनि आज पास हुँदैछ। म अहिले पनि भर्खरै फेरि कुद्न पर्ने बेला भएको छ। भन्दा मैले यातायातको कुराबाट सुरु गरेँ। यातायात हामी 12 जिल्ला छ यो प्रदेशमा हाम्रो माताहतमा, तर हामीसँग ट्रायल दिने सेन्टर जम्मा 5वटा छ, 5वटा जिल्लामा। प्युठानको मान्छे अहिले पनि कि दाङ आउनुपर्छ कि बुटोल जानुपर्छ, त्यसकारण बर्दियाका मान्छे बाँके आउनुपर्छ। यी यस्ता समस्याहरू छन्। मेरो एउटा लक्ष्य कम्तीमा मेरो कार्यकालमा 12 जिल्लामा ट्रायलको सुविधा होस्। हामी यस्तो जेनेरेसनलाई लिड गर्दैछौँ, यस्तो युवाहरूलाई लिड गर्दैछौँ, यस्तो पुस्तालाई लिड गरिरहेछौँ जो पुस्ताले आज खाजा पनि नास्ता पनि अनलाइनबाट खान्छ। उसले एउटा अनलाइनमा क्लिक गर्छ, उसको घरमा 15 मिनटमा खाजा आउँछ। तर हाम्रा संस्थाहरूलाई तुलसीपुरको त्यही लाइसेन्सको यातायातमा जानुभयो भने 10 घन्टा उसले बिताउँछ। अनि त्यो युवाले अनलाइनबाट खाजा खाने युवाले लाइसेन्सका लागि 10 घन्टा लाइन लागेर एउटा फर्म भर्नलाई लाग्दै गर्दा अनि उसले हामीलाई फुलमाला लाउँछ कि हामीलाई गाली गर्छ कि सोच्ने बेला हो कि होइन? त्यसकारण यी धेरै समस्याहरू छन्। तपाईँले कहीँ सुन्नु भएको छ, कहीँ चर्चाको विषय हुन्छ, एउटा डाक्टरले सफल अपरेसन गर्यो, कहीँ सुन्नु भएको छ सुरक्षा निकायले राम्रो सुरक्षा गर्यो, कहीँ सुन्नु भएको छ एउटा मेयरले राम्रो बाटो बनायो, कहीँ सुन्नु भएको छ त्यसको चर्चा हुन्छ। तर हाम्रो नेपालमा किन हुन्छ भन्दा हामी संस्कार र संस्कृति र हाम्रो जिम्मेवारीबाट विमुख भएका छौँ। एउटा राम्रो काममध्ये आफ्नो जिम्मेवारीलाई गर्दा पनि त्यो न्युज बन्छ, यो न्युज बन्ने होइन। तपाईँको त्यही बेलायतमा जानुहोस्, त्यही अमेरिकामा जानुहोस्, एउटा मान्छे बस्छ, उसले गाडीको ड्राइभिङ लाइसेन्स दिन्छ, ऊ पास फेल त्यही भन्छ। तर यहाँ 60% पास गराएको छ, घुमाएको छ, सीसीटीभी क्यामेरा 10वटा लागेको छ, सबै कुरा छ। तर पनि के गर्छ हामीले अझै के सोचिरहेको छौँ, यसमा हाम्रो पनि गल्ती छ भन्दा पहिला लाइसेन्स खल्तीमा हालिहालौँ अनि गाडी सिकाउँला भन्ने जुन छ, यसलाई सभापतिज्यू निरुत्साहित गर्नुपर्नेछ। तपाईँको धेरै ठुलो मैले सहयोगको अपेक्षा गरेको छु। अहिले घोराई तुलसीपुरमा बस ठुला बसको पनि पहिलोपटक सुरुवात भएको छ, यसलाई निरन्तरता दिन पर्नेछ। भन्दा हामीले खोजेको, आम जनताले खोजेको के हो भन्दा बाटो मात्रै होइन, बाटो ठुला बनायौँ, बनाउनु पनि पर्छ। बाटो ठुला बनाउँदै गर्दा त्यो बाटोबाट ल्याउने चिज के हो, राज्यलाई त्यसको लागि फाइदा पनि हुनुपर्छ, त्यतातिर जोड दिनुपर्नेछ। त्यो राम्रो बाटो बनेको ठाउँमा सुन्तला फल्छ भने सुन्तला फलाउनु पर्यो, पर्यटक जाने ठाउँ छ भने त्यो पर्यटकीय क्षेत्रलाई अझै विस्तार गर्न पर्यो, त्यहाँ पर्यटक ल्याउन सक्न पर्यो। अनि हाम्रो त बाटो मात्रै बनाइदिने, तर त्यो खेती गर्ने सुन्तला लाउने युवा जति सबै विदेशमा बस्ने अवस्था छ, कोही नेपाल बस्न चाहन्न। एउटा डाटा लिएको, हिजो एउटा डाटा यहाँ हाम्रो उद्योग मन्त्रालयको 12वटा जिल्लाको हिजो समीक्षा बैठक थियो, पर्सि यातायात र पर्यटनको छ। डाटा आउँदै गर्दा यही घोराईको मात्रै उदाहरण दिन्छु। हाम्रो यहाँ नयाँ उद्योग दर्ताभन्दा उद्योग खारेजीको सङ्ख्या बढ्दो छ। त्यो किन छ भन्दा कोही युवाहरू उद्योगमा लाग्न चाहँदैन, कोही युवाले नयाँ उद्योग गर्न खोजेकै छैन। किन भन्दा उद्योग गरिसके पछाडि त्यो युवाले मुनाफा खोज्छ, मुनाफा भएन भने उसले गर्दै गर्दा कहीँ केही क्षति भयो, कहीँ केही प्राकृतिक विपत्ति भयो भने उसले राज्यसँग उसको दायित्व पनि खोज्छ, तर उसले केही गर्न नसकेपछि उसले छोडेर जान्छ। अहिले चाहिँ उद्योगहरू बन्द हुने अवस्थामा छन्, नयाँ उद्योग छैन, खारेजीको सङ्ख्या बढी छ। त्यस कारणले गर्दा यी विषयमा हामीले सोच्न पर्नेछ। यो जनप्रतिनिधिको मात्रै जिम्मेवारी होइन। मैले यो किन भन्दैछु भन्दा यो काङ्ग्रेसको पनि जिम्मेवारी हो, हाम्रो पार्टीको पनि जिम्मेवारी हो। म त काङ्ग्रेसबाट गएको प्रतिनिधि हो, म त केही समय मन्त्री रहन्छु, फेरि फर्किने हामी त आफ्नै पार्टी हो, आफ्नै पार्टीको लागि बलियो बनाउने हो। त्यस कारणले गर्दा कहीँ कतै केही कमी कमजोरी छन्, कहीँ केही छन् सच्याउनु पर्ने कुरा भने तपाईँहरूले हामी बसौँ, सल्लाह गरौँ, के खोजिरहेछ आम जनताले, अहिलेको युवाले के खोजिरहेछ, हामीलाई रोक्न पर्नेछ। यो जनशक्ति अब हामीले रोक्न सकेनौँ भने 10 वर्ष पछाडि यो देश बुढाबुढीको मात्रै देश हुँदैछ। यहाँ कोही छैन, कोही बस्नै चाहँदैन। +2 पास गर्यो कि विदेश, ब्याचलर पास गर्यो कि विदेश। र हाम्रो अभिभावकमा पनि एउटा किसिमको समस्या छ। अहिले अभिभावकले पनि मेरो घरको एउटा छोरा बाहिर गएन भने त यो समाजमा मेरो वर्ग नै फरक हुन्छ कि भन्ने खालको हाम्रो सोच। बाबु बस यही सम्भावना छ भनेर भन्ने अभिभावक पनि जिम्मेवारी छ, यही छ, गर्न सकिन्छ। तर बस, नेपाल बस, यो हाम्रो माटो हो, हाम्रो गौरव हो, यो देश हो, छोड्नुहुन्न देशलाई भनेर भन्दै गर्दा त्यो युवाको हात र पाखुरा तानेर त्यो युवा यहाँ बस्दैन। त्यसका लागि बस्ने वातावरण बनाउने जिम्मेवारी कसको हो भन्दा सरकारको हो, हाम्रो हो, हामी राजनीतिमा लागेका पार्टीहरूको पनि हो। हामीले सही कुरामा हामी अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ? यो देशलाई अगाडि बढाउन सक्छौँ सक्दैनौँ? तपाईँलाई समस्या छ, यहाँ धेरै समस्या छ। आज भर्खरै समन्वयको वार्षिक समीक्षा पनि गएर आएको, यहाँ कसैलाई चिन्तै छैन। नगरपालिकाहरूले आफ्ना अधिकारहरूलाई पहिचानै गरेका छैन। नगरपालिकाभित्रका सबै स्कुलहरूको अधिकार नगरपालिकाभित्र छ, स्थानीय तहमा छ। स्वास्थ्यको अधिकारहरू उसका आफ्ना छन्, तर त्यही कुनै स्कुल छ, कुनै स्कुलहरूमा पाउनुपर्ने 10% सुविधा त्यो नगरपालिकाले कहीँ कोर्डिनेसन गरेको छ। त्यहाँ विपन्न वर्गको त्यहाँको छात्रवृत्ति पाउनुपर्छ, त्यसमा कसैलाई चासो छैन। आफ्नो अधिकार कहाँ हो भनेर नखोज्ने अनि खालि भएन भएन गरेन भन्ने गर्ने कसले? मेयरले गर्ने कुराहरू, मेयरले एउटा राम्रो कुरा गर्ने न्युज बन्नुपर्छ, बन्ने होइन, उसको ड्युटी हो। मैले कहीँ राम्रो काम गर्यो, केही निर्णयले सब जनतालाई सुविधा भयो भने त्यसको न्युज किन भन्ने? समाचार बन्नु पर्दैन, किनकि त्यो मेरो धर्म हो, त्यो मेरो ड्युटी हो, म त्यही गर्छु भनेर त्यहाँ लागेको, त्यहाँ पुगेको। त्यस कारणले गर्दा हामी मिडियाको फोबिया, मिडियाबाट साना कुरा गर्ने तर मिडियामा गर्ने, तर जनताले त्यसको प्रत्याभूति वास्तवमा पाएका छन् कि छैनन् त्यसको अवलोकन गर्ने कुरा पनि पार्टीभित्रको दायित्व हो। पार्टीले साँच्चीकै गरेको छ कि छैन, उसको जिम्मेवारी उसले पार्टीबाट गएको मन्त्रीले राम्रो गरेछ कि छ कि छैन भन्ने कुराको पार्टीले पनि अनुगमन गरोस्, पार्टीले हामीलाई झकझकाओस्, यहाँनिर गलत भएको छ, गर्न सक्दैनौँ भने फिर्ता ल्याउने तागत पनि त्यो पार्टीभित्र छ। हामीले गर्न सकेनौँ राम्रो भने फिर्ता लिनुपर्छ। म निर्वाचन लड्दै गर्दा भनेको थिएँ, त्यही बेला भनेको जुन दिन राम्रो सक्दैन, जुन दिन मेरो क्षमताले भ्याउँदैन, त्यस दिन मैले राजनीतिबाट विश्राम लिने हो। या अगोटेर टोकेर बसेर होइन, अर्को पुस्ताले यो जाओस् भन्दाखेरि पनि जबरजस्ती बसेर गर्न नसक्ने भएर आँखा जुराउँदाखेरि पनि यताबाट आँखा माटोमा भेट हुँदाखेरि हात मिलाउनेको मान्छे यो किन भेट होला भनेर बाटैबाट काट्ने पऱ्यो भने राजनीति किन गर्ने, जिम्मेवारी किन लिने, त्यो सोचका साथ हामी सबै अगाडि बढ्न जरुरी छ। आज अघि बङ्गलाचुलीका कुरा गर्नुभएको छ, बङ्गलाचुलीको पनि अब मोडेल हामीले विकासको चेन्ज गर्नुपर्नेछ। पहाडमा हामीले जहाँ पनि के भन्छौँ, अस्फाल्ट पिच बलियो भन्छौँ। अस्फाल्ट पिच अन्यभन्दा एक वर्ष बढी टिक्ला तपाईँको बङ्गलाचुलीमा, तर बङ्गलाचुलीको त्यो पहाडमा हामीलाई चाहिने अब ढलान पिच हो। त्यतातिर बस गर्ने कि नगर्ने, त्यो बस हामी चलाउँछौँ सरकारमा, त्यसको आयु 10 देखि 15-20 वर्ष हुन्छ, तर हामीले पिच गऱ्यौँ त्यो सस्तो पनि पर्छ, त्यसको सस्तो पनि छ भन्दा आवश्यकताको अनुसारको ठाउँको विकासको मोडेल हामीले बनाउनु पर्नेछ। बङ्गलाचुलीमा कुनै त्यस्ता फलफुलहरू के फल्छन् त्यहाँ पहिचान गरौँ। मलाई लाग्छ अहिले पहाडतिर सुन्तला पनि त्यहाँ फल्न सक्छ, यही पाल्पा छ यहीँ सुन्तला फल्छ, यहीँ गुल्मी छ यहीँ सुन्तला फल्छ, किवीहरू फल्छन्। तर त्यतातिर बनाउने, आकर्षित गराउने, त्यो रोजगार दिने, त्यसको लागि लाग्ने कसको दायित्व पनि सरकारको हो। अब उद्योगको जिम्मेवारी छ, पर्यटनको जिम्मेवारी छ, यातायातसँग पनि जिम्मेवारी छ। र यी सबैमा अब कहिलेकाहीँ माथि तिनवटा मन्त्री अलग छन्, विशेष समिति कुनै छलफलमा हुँदा गएको गई गएको गई त्यहाँ पनि जान पर्ने। मैले अघि यातायातको कुरा उठाएको थिएँ, यातायातमा अस्ति विषयगत समितिको बैठक बस्यो। हामीले के गरेर रहेछ भन्दा टेक्निकल सपोर्ट, टेक्निकल सबै आफूले कन्ट्रोलमा राखेको छ सङ्घले, अनि प्रदेशले गर भनेर भन्छ। लाइसेन्स हामीले दिन्छौँ, लाइसेन्स हामीले 5 वर्षको लागि मात्रै दिन्छौँ रिन्यू, अनि 5 वर्षको लागि लाइसेन्स दिन्छौँ। एउटाले लाइसेन्स दिन्छ, लाइसेन्स बल्ल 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 लाइसेन्स प्राप्त गर्छ, लाइसेन्स प्राप्त गरेको 4 वर्षसम्म उसले रसिदले काम चलाउनु परेको छ, अनि 4 वर्ष सिद्धिएर 6 महिना लाइसेन्स हालेको छैन, फेरि रिन्यू गरेर दौडिनु परेको छ। अनि त्यो पुस्ताले हामीलाई राम्रो मान्छ? अनि यसलाई हामीले 10 वर्ष किन नबनाउने भन्ने बहस चल्यो। 10 वर्ष बनाउनको लागि कार्यविधिमा लेखेको भए क्याबिनेटले हुने रहेछ, ऐनमा लेखेको कारणले संशोधनै संसदमा लगेर पास गर्नुभएकोले त्यो कुरा पनि अगाडि बढेको छ। त्यसले राज्यलाई पनि फाइदा छ। राज्यलाई के फाइदा छ भन्दा 10 वर्षको लागि अलिकति राजस्व बढाएर लिए भयो, उसले दिन तयार छ, अनि छपाई खर्च पनि घट्यो नि। तर यी साना साना अनि इम्बोस्ट नम्बर प्लेटको लागू गरिदियो योभन्दा अगाडि सरकारले, सङ्घले लागू गरिदियो। अनि लागू अहिले ठुलो त्यसको लागि गर्ने कि नगर्ने, लगाउने लगाउने जनता त्यसमा कोही व्यवसायी पनि त्यो इम्बोस्टप्रति आकर्षित छैन। तर गर्नुहुन्छ के, हामीले इम्बोस्ट प्लेट नम्बर नजडान नगरे पनि राज्यले 95% अब कुन महिनाभित्र तिर्नै पर्नेछ। पनि यस्तामा सम्झौता गरेर रहेछन् हाम्रा ठुला ठुला हाकिमहरूले, अनि त्यो राज्यलाई घाटा। भने अब हामीले एउटा निर्णय हामीलाई यातायातले सङ्घले अस्ति सातै प्रदेशका मन्त्रीहरूलाई हामीलाई बोलाएर निर्णय गरेर पठाएको छ। हामीले निर्णय गरेका छौँ। अब छपाईको अधिकार, सफ्टवेयरको अधिकार केन्द्रसँग समन्वय गरेर सातै प्रदेशमा एक हुने गरिकन भनेर अधिकार लिएका छौँ। र त्योभन्दा अगाडि अब लाइसेन्सलाई सातै प्रदेशमा एकरूपता बनाउने भन्ने एउटा सहमति छ र छपाई गर्दै गर्दा टेन्डर खोल्नुपर्ने प्रक्रियाहरू त्यसका लामा होलान् र त्योभन्दा अगाडि रसिदको ठाउँमा कम्तीमा त्यही लाइसेन्स लिँदै गर्दा कम्तीमा सँगै फोटोसहित बारकोड राखेर हामीले त्यो लाइसेन्स दियो भने ट्राफिकलाई पनि चेक गर्न सजिलो र त्यो जुन सेवाग्राही छ, जो लाइसेन्स होल्डर छ, उसले पनि त्यो कुरा लाइसेन्स जस्तै पाउने र उसले धेरै रसिदको त्यो समस्याबाट मुक्त हुने भन्ने त्यो खालको गराउने निर्णय गरेका छौँ। अझै यसमा के के सुधार गर्न पर्नेछ, लाइसेन्स भनेको कुरा सिकेर लिने हो। लाइसेन्सका लागि कसैले पनि तपाईँले एउटा दुईटालाई भनिदिनु गर्नुभयो, छिराउनु भयो भने त्यही ठुलो बदमासी त्यही कार्यालयबाट हुन्छ। त्यस कारणले गर्दा लाइसेन्स सिकेर ल्याऊ भन्ने कुरामा हामीले आफ्ना सन्तानलाई पनि, आफ्ना छेउछाउका युवाहरूलाई, भाइहरूलाई पनि लाइसेन्स भन्ने कुरा कम्तीमा सिकेर ल्याऊ, लाइसेन्स लिएर मोटर सडकमा सिक्ने होइन भन्ने कुराको जनचेतना पनि फैलाउनु छ। त्यसका लागि पनि पार्टीले साथ दिनुपर्नेछ। भने यी यावत विकासका कुराहरू छन्। तपाईँहरूसँगका अपेक्षाहरू यति धेरै अपेक्षा छ, उद्योग पर्यटनमा धेरै कुरा छन्। हामीले अब एउटा हिजो उद्योगका केही अप्ठ्याराहरू हामीले संशोधन गरेर आज पास गर्दैछौँ र हामीले उद्योग, मैले हिजो पनि भनेको छु, हिजो सबै 12 जिल्लाका हाकिमहरूलाई त्यहाँ हाम्रो समीक्षामा भनेको छ। अब हामीले पहिचान गरेर मात्रै, जस्तै घरेलुबाट हामीले सिप तालिम विकास दिन्छौँ, सिप विकास तालिम हामीले दिन्छौँ, तर त्यो सिप विकास तालिम त जसले लिने उपभोक्ताले सिक्ने जसको चाहना छ त्यो अनुसारको कार्यक्रम राख्ने।
भने खोजेको छ सिक्न एउटा, अनि हामीले ल्याइदियौँ कार्यक्रम एउटा भने त्यसमा निवेदन पर्छ? पर्दैन। अब हामीले विज्ञापन गर्नुभन्दा सूचना निकाल्नु अगाडि सबै ठाउँमा पुगेर तपाईँहरू के सिक्न चाहनुहुन्छ, तपाईँहरूले कुन सिप सिक्न चाहनुहुन्छ, त्यसको हामी तालिमको बन्दोबस्त पनि गर्ने, जसले उसले सिक्छ पनि र उसले रोजगारी पनि पाउँछ। भने यी मोडेलमा अब हामीले ठुला ठुला पर्यटकीय स्थलहरू बनाउनु पर्नेछ। पर्यटक स्थलहरूमा बाटो पनि पुर्याउने, पर्यटकीय स्थलमा जुन हाम्रा पुरातात्विक महत्त्वका मन्दिरहरू छन्, हाम्रो यही चमेरो गुफा छ, त्यही एउटा महेन्द्र गुफा हेर्नलाई यहाँबाट हामी पोखरा जान्छौँ, त्योभन्दा ठुलो चमेरो गुफा कसैलाई वास्तै छैन। अनि त्यसको संरक्षण र प्रवर्धन गर्ने कुरा गर्ने, त्यो बनाउने पनि, तर बनाए सँगसँगै त्यसको प्रचार पनि गरेर त्यहाँ पर्यटक पनि ल्याउन सक्यौँ भने न हाम्रो त्यहाँको बिजनेस पनि केही मान्छेको चल्छ, त्यहाँ मान्छे पनि आउँछन्। भने यी यावत कुराहरूमा लुम्बिनी पर्यटकको हब हो, तर हामीले जति सोचेको छौँ त्यो जति हामीले पर्यटक यो लुम्बिनी प्रदेशमा हामीले भित्राउन सकेका छैनौँ। दाङमा त अझ नगण्य छ, यहीँ प्युठान छ, स्वर्गद्वारी आएको मान्छेलाई हामीले यहीँ तुलसीपुरसम्म घोराइसम्म हामीले ल्याउन सकिरहेको अवस्था छैन। अन्त यहाँको यो बाटो नबन्दासम्म हामीलाई यो समस्या छ भने यी यावत कुराहरू छन्। तर यो सरकार अब तर यी सबै समस्या के भन्दा अस्थिर सरकारको हुने रहेछ। अब अस्ति एउटा सरकारले बजेट ल्यायो, अब हामीले अर्को सरकारले गर्दैछौँ, अब हामी फेरि अर्कोचोटि बनाउने बेला हुने हो कि होइन भन्ने त्यो दुविधा छ। तर खैर जतिसम्म रहिएला, जतिसम्म सकिएला, त्यो बेलासम्म कम्तीमा तपाईँहरूको आँखाको नजरबाट नगिर्ने गरिकन काम गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा मैले राख्न चाहेँ। र तपाईँहरूलाई मैले भने कहीँ पनि बेलामा कहिलेकाहीँ व्यस्तताले मिटिङमा भएको बेला फोन नउठ्ला, तर मैले सकेको जति फेरि पनि खाली टाइममा मैले कल ब्याक पनि गर्छु। अहिले त सचिवालय पनि हुन्छ, उहाँहरूसँग गर्ने। त्यो मन्त्रालयमा आउँदा तपाईँहरूका योजनाहरू, तपाईँहरूले दिएका आइडियाहरूले धेरै ठुलो मद्दत पुग्छ। त्यस कारणले गर्दा सबै हामीले जानेको छ, के जाने तपाईँहरू सबै जानेको यहाँ अगाडि हुनुहुन्छ, बन्न पर्ने तपाईँहरू पनि हो, बन्नुहुन्थ्यो, तर समयले अहिले मलाई बनाएको छ र तपाईँहरूको पुस्ताको प्रतिनिधित्व पनि तपाईँहरूको त्यो पनि मैले गरिरहेको छु भन्ने कुराले गर्दा तपाईँहरूसँगका अपेक्षा मैले पुरा गर्न सकिनँ भने त्यो दिन म मन्त्री बनेको के अर्थ रह्यो? त्यस कारणले यी सबै कुराहरू तपाईँहरूसँग सरसल्लाहमा र हाम्रो अल्टिमेटली गराउने भनेको पार्टी नै बलियो सभापतिज्यू। यो पार्टी बलियो बनिएन भने निर्वाचन लड्नु कुरा मात्रै रहन्छ। निर्वाचन त लडिएला, भोलि को लड्ला, अर्को लड्ला, पर्सि अर्को लड्ला, तर निर्वाचन लडे भन्नेले इतिहासले मान्दैन, निर्वाचन जित्नेलाई इतिहासले मान्छ। निर्वाचन जित्नलाई हाम्रा पार्टीका क्रियाकलापहरू, हाम्रा कर्महरू, हाम्रा कर्म र हाम्रा क्रियाकलापहरूले निर्धारण गर्छ। हामी जनपक्षीय काम गऱ्यौँ कि गरेनौँ? सबै कुरा गर्न सकिएन, तर गर्न नसक्दा पनि हामी त्यसको पक्षमा लाग्यौँ कि लागेनौँ? केही मान्छेलाई सामान्य अवस्थाले दुःख परिरहेको हुन्छ, जसको एउटा फोनले, एक कलले उसको काम समस्या समाधान हुन्छ भने हामीले त्यतातिर लागेका छौँ कि छैनौँ? हामी गाउँ गाउँमा विपन्न वर्गमा हामी पुगेका छौँ कि छैनौँ? अहिले सबैभन्दा उद्योग तालिम दिनुपर्ने कुरा मैले हिजो निर्देशन पनि गरेको छु। अहिले हामीले सबैभन्दा उद्योग तालिमलाई हामीले दिनुपर्ने कुरा भनेको जो वर्ग विदेश पनि जान सक्दैन, जो वर्ग यहीँ बस्छ तर उसले केही रोजगारी पनि छैन, बाध्यता छ, ती वर्गलाई लक्षित गरेर हामीले ल्याउँ। दलित वर्ग, सीमान्तकृत वर्गहरूलाई हामीले उत्थान गर्न सकेनौँ भने हामीले सोचेको जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यसकारणले गर्दा अब हामीले गाउँमा रहेका जो सीमान्तकृत वर्ग छन्, जो तपाईँ हामीसँग बोल्न पनि सक्दैन, जो तपाईँहरूसँग आएर आफ्ना कुरा राख्न पनि सक्दैन, अलिकति गाउँको टोलको नेता हो भने पछाडि बल्ल बल्ल मुस्किलले बोलेर यहाँ पुर्याइदियो भन्ने वर्गका लागि हामीले बुझेर तपाईँहरूले ल्याउँदा योजना पनि कम्तीमा तिनको हितका लागि ल्याइदिनु हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। जो सीमान्तकृत वर्गलाई हामीले उठाउने यो संहिता भनेकै त्यही हो, जो बोल्न सक्दैन, जसले गर्न सकिरहेको छैन, जसले केही गर्छु भन्दाखेरि पनि राज्यबाट केही पाएको छैन भन्दा हामीले उनलाई दिने सहयोगबाट के कुराहरू गर्ने। अब हामीले उद्योगहरू खोल्ने कुरा अघि क्षेत्रीय सभापतिले भन्नुभएको छ, उद्योगहरू खोल्नेमा भएका कठिनाइहरू, उद्योगबाट भएका खोल्नलाई कठिनाइहरूलाई हामीले केही सजीकरण हुन्छ भनेर आज संशोधन विधेयक आज हामीले पास गर्दैछौँ, पास हुँदैछ। अहिले यहाँ ठ्याक्कै हाम्रो लबैनगर सभापतिलाई मैले देखेँ, उहाँले मलाई भएको दिन मलाई दोस्रो दिन भन्नुभएको थियो, भालुवाङबाट काउन्टर छ, बिलबुक मात्रै रिन्यू हुँदो रहेछ, लाइसेन्स रिन्यू हुँदो रहेछ। भन्दा यो के समस्या छ भन्दा समस्यै रहेनछ। अहिले त्यसलाई हामीले निर्देशन दिएका छौँ, त्यसको लागि तयारी भइरहेको छ। अब भालुवाङबाट हुने, घोराइबाट कम्तीमा ट्रायल हुने कुरा जिल्लाको एउटा ठिक छ, त्यसलाई फेरि हामीले घोराइ पनि ल्याउन थाल्यौँ भने त्यसले महँगो खर्च हुन्छ, 10-12 करोड खर्च पनि लाग्ला, तर कम्तीमा घोराइमा पनि लाइसेन्स र बिलबुकको नवीकरणको काउन्टर त बनाउन सकिन्छ नि त। त्यस कारणले यी कुराहरू छन्।
पर्यटनका कुराहरूमा, तर पर्यटनका कुराहरूमा पनि तपाईँहरूले यस्तो कुरा साझा कुराहरू ल्याएर भनिदिनु पर्यो कि यो पर्यटन स्थललाई हामीले संरक्षण र प्रवर्धन गर्दा यसको पुरातात्विक महत्त्व पनि झल्किन्छ र यसलाई पर्यटक पनि हामीले देश विदेशबाट, नेपालबाट, सबै ठाउँबाट ल्याउन पनि सक्छौँ। यसले हाम्रो राज्यको आम्दानी पनि बढ्छ भन्ने खालका यी खालका कुराहरू हामीले गरौँ। र कुनै पनि बेलामा तपाईँहरूले बोलाएको दिन, तपाईँहरूको छलफलमा परेको दिन, कहीँ कतै मैले गल्ती गरेको, कहीँ कतै केही भएको दिन पार्टीले मलाई निर्देशन गर्न सक्छ। पार्टीले गरेको निर्देशनलाई अक्षरशः पालना गर्दै, 100% पालना गर्दै अगाडि बढ्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनकि यो हामीलाई पार्टीले बनाएको हो। हामी यो काङ्ग्रेस हुन्थेन भने हामी निर्वाचन लडे पनि हामी जित्दैनौँ। त्यस कारणले गर्दा अघि तुलसीपुरको सभापतिले भने जस्तै, अघि हाम्रो क्षेत्रीय सभापतिले भने जस्तै, म योबाट एक्जिट हुँदै गर्दा, मैले आफ्नो मन्त्री पदबाट एक्जिट हुँदै गर्दा मेरा कारणले काङ्ग्रेसमा कति प्रतिशत मत बढ्यो त्यसले अर्थ राख्छ र होइन अझ घट्ने भयो भने म मन्त्री बनेको अर्थ के रह्यो? त्यस कारणले गर्दा मैले बर्मले भ्याएसम्म, मेरो आफ्नाले छ्याता भ्याएसम्म कहीँ कतै पनि आफ्नो निष्ठाबाट विचलित नभइकन, कहीँ कतै गलत काममा नलागेर आफूले बर्मले भ्याएसम्म आफूले निष्ठापूर्वक पार्टीका लागि, जनताका लागि र यो दाङवासीका लागि जे जे सकिन्छ गर्न पर्ने कुराहरूको गर्ने प्रतिबद्धता पनि व्यक्त गरेँ म सभापति मार्फत। र कहीँ कतै बिचलिए भएछ, कहीँ कतै गलत भएछ भन्ने तपाईँहरूलाई लागेको दिन जसले भने पनि, चाहे वडाको सभापति होस्, चाहे टोलको सभापति होस्, चाहे जिल्ला सभापति होस्, तपाईँले मलाई फोन गरेर मलाई सुझाव दिन सक्नुहुनेछ। यिनै कुराहरू मैले राखेँ। आज तपाईँहरूले दिएको त्यो सम्मान, यो सम्मान होइन, यो जिम्मेवारीलाई अझ मजबुत बनाओस् भन्ने तपाईँहरूले दिएको त्यो भरोसा छ। यसमा प्रतिबद्ध भएर, यसमा कटिबद्ध भएर गर्नेछु र कहीँ कतै अल्मलिएछु भने तपाईँहरूले सम्हाल्नुहुनेछ भन्ने विश्वासका साथ आफ्नो मन्तव्यलाई अन्त गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।